दर्शकवृन्द नमस्कार, कार्यक्रम हेल्थ टिप्समा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। हेल्थ टिप्समा हामी विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामी जाडो महिना सुरु भएसँगै छालालाई कसरी सुरक्षित राख्ने त भन्ने विषयमा केन्द्रित रहेर आज हामी ब्युटिसियन सम्झना तामाङसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रममा।
धन्यवाद बहिनी।
सन्चै हुनुहुन्छ?
एकदम।
म सुरुवातमा तपाईँको करियरबाट जान चाहन्छु। तपाईँ चाहिँ कसरी लाग्नुभयो यो क्षेत्रमा चाहिँ?
त्यही हो, अब केटी मान्छेहरू बिहे गरेपछि घरमै मात्रै काम गरेर बस्नुपर्छ भन्ने थिङ्किङ हुन्छ नि। अनि बच्चाहरूलाई स्याहार्ने, घरमा मात्रै बस्ने, केही गर्दैन भन्ने सोच्छन् घर परिवारले। त्यही भएर अनि अब कामहरू गर्न पनि त्यति घर परिवारले नमान्ने भएर घरमा बसेर पनि के गर्नु, एकदम बोर हुन्छ, बरु एउटा ट्रेनिङ लिन्छु भनेर सोचेर ब्युटी पार्लर सिकेको। धेरै काम लाग्दो रहेछ, धेरै फाइदा पनि छ, धेरै राम्रो पनि छ, आफ्नो लागि पनि र अर्कोको लागि पनि।
कति भयो तपाईँले चाहिँ यो यसरी चाहिँ पार्लर खोलेर बसिरहनु भएको चाहिँ कति भयो तपाईँले?
पार्लर खोलेको चाहिँ अहिले 2 वर्ष भयो।
हजुर, ए आफ्नै हो यो अहिले तपाईँको?
हजुर, आफ्नै हो।
कहाँ लिनुभयो ट्रेनिङ? कति वर्षको ट्रेनिङ पछि चाहिँ तपाईँ एउटा ब्युटिसियनमा चाहिँ परिणत हुनुभयो? सबै सेयर गरिदिनुहोस् न हामीलाई।
ट्रेनिङ भन्दाखेरि अब ट्रेनिङ त लिनुपर्छ। आजभोलि मान्छेहरूले अब कुनै पनि काम नसिकिकन गाह्रै हुन्छ। मैले पनि ट्रेनिङ फुल कोर्सै लिएँ, बेसिक एडभान्स सबै।
सुरुमा चाहिँ ट्रेनिङ लिनुभयो, तपाईँलाई चाहिँ हुन्छ नि सुरुवातमा यो पार्लर खोल्दाखेरि चाहिँ हुन्छ नि कतिको डर थियो तपाईँले चाहिँ आफूमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो तपाईँ, म सक्छु जस्तो कतिको लाग्थ्यो तपाईँलाई?
कन्फिडेन्ट त हुन्छ नै, सुरु सुरुमा त आफैले ट्रेनिङ लिएर काम नगरिकन खोल्दा त डर त हुन्छ होइन।
पहिला तपाईँले काम पनि गर्नुभयो कतै?
काम नगरिकनै खोलेको हो मैले चाहिँ।
ए ट्रेनिङ लिइसकेपछि चाहिँ आफ्नै पार्लर खोलेर बस्नुभयो।
हजुर हजुर, त अलिअलि डर त हुन्छ, तर एकदम राम्रोसँग आफूले सिकेको छ भने त्यो गर्न सकिँदो रहेछ।
थोरै लगानीमा पनि धेरै फाइदा हुने हुँदा पनि पछिल्लो समय चाहिँ पार्लरहरू बढेका हुन् कि यसको लागि चाहिँ अब हुन्छ नि अब कुनै फिल्डमा जानको लागि चाहिँ यतिसम्मको योग्यता चाहिन्छ भन्ने हुन्छ, तर यसमा चाहिँ अब त्यस्तो छैन नि त, तोकिएको छैन, सरकारले केही तोकेको छैन, के कारणले चाहिँ लाग्छ तपाईँलाई यो चाहिँ के हो?
छैन। त्यो त हो, फाइदा त थोरै लगानीले धेरै फाइदा चाहिँ छ होइन। अनि फाइदा पनि छ, बेफाइदा पनि छ। अहिले चाहिँ धेरै बढेको छ, त्यो भएर बेफाइदा। अनि फाइदा कसरी भन्दाखेरि पहिला जस्तो होइन, जहाँ गए पनि अहिले मान्छे राम्री नै भएर जाने हुन्छ नि त।
हजुर,
जसलाई पनि राम्री हुन मन लाग्छ। कतै प्रोग्रामहरूमा गयो भने पनि अब राम्रै भएर जानु पर्यो। अनि जसलाई पनि अहिले पार्लर जाने बानी परिसकेको छ, त्यो भएर पनि अहिले चलेको छ सबैतिर।
यो पार्लर गर्न चाहिँ सुरुवातमा चाहिँ कतिसम्म चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, के छ यो चाहिँ?
सुरुमा अब त्यो त हेरी हेरी हुन्छ, ठाउँ अनुसार पनि हुन्छ। अनि इन्भेस्टमेन्ट त्यस्तो धेरै त लाग्दैन।
भनेपछि सहजै रूपमा यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ होइन?
हजुर हजुर हजुर।
कुन कस्तो के के सिजनमा चाहिँ अलिकति ग्राहकको चाप चाहिँ बढी हुन्छ यहाँ तपाईँलाई चाहिँ भ्याइ नभई चाहिँ कति बेला हुन्छ?
अनि भ्याइ नभ्याइ हुने भनेको तिजको सिजनमा हुन्छ, अनि त्यसपछि दसैँ तिहारको बेलामा हुन्छ, अनि बिहेको लगनहरू हुने बेला जस्तै मङ्सिरतिर, माघ फागुन होइन वैशाख, यस्तो बेलामा चाहिँ बढी ब्राइडल मेकअपहरू हुन्छ नि, बिहेमा पार्टीमा जानुपर्ने मान्छेहरू बढी पार्लरमा भिड हुन्छ।
हजुर हजुर, तपाईँले चाहिँ के के गर्नुहुन्छ यहाँ चाहिँ?
सबै किसिमको गर्छु, सबै अब facial, hair straight, hair curl, अनि त्यसपछि मेनिक्योर, पेडिक्योर, अनि क्लिन्जिङ, नर्मली सरिङ सबै हुन्छ।
के के हुन्छ अलिकति सबै भनिदिनुहोस् न। अब जाडो महिना पनि सुरु भइसकेको छ, स्किनलाई चाहिँ कसरी केयर गर्न सकिन्छ होला, केही छ टिप्स तपाईँसँग चाहिँ?
हजुर। स्किनको लागि त जहिले पनि आफ्नो स्किनलाई त आफूले केयर गर्नुपर्छ। बिहान बेलुका त्यो रुटिन मिलाएर होइन। अब स्पेसल्ली जाडो महिनामा चाहिँ सबैको स्किन चाहिँ ड्राई हुने गर्छ, अनि पानीहरूले गर्दाखेरि, केही चिजहरूले गर्दाखेरि पनि एलर्जी हुने हुन्छ जाडो महिनामा। त्यसको लागि चाहिँ एकदम केयर गर्नुपर्छ आफूले, खानेमा भयो अनि लगाउनेमा भयो, जस्तो पायो त्यस्तो क्रिमहरू लगाउनु भएन। अनि मोइस्चराइजरहरू बढी युज गर्नुपर्छ जाडो महिनाको लागि। अनि अरू त्यही हो, टाइम मिलाएर सक्नुहुन्छ भने फेसियल, क्लिन्जिङ गर्नुपर्छ।
एउटै पर्पजका लागि चाहिँ अब तपाईँहरूसँग प्रडक्टहरू चाहिँ धेरै फरक पनि हुने हुन्छन् होइन, धेरै फरक फरक हुन्छ।
हजुर
अब तपाईँहरूले चाहिँ कसको स्किनलाई के सुट गर्छ भन्ने पनि त्यो आफै थाहा पाउनु हुनुपर्छ नि त होइन।
हजुर।
तपाईँ यो चाहिँ कतिको रिस्क छ?
यो रिस्क छैन, हामीले अब हेरेर थाहा हुन्छ, स्किन टेस्ट पनि गर्छौँ अनि अब कसको स्किन कस्तो छ भनेर थाहा पाउँछ ब्युटिसियनले, अनि त्यही अनुसारको क्रिमहरू लगाउन लिनको लागि हामी सल्लाह पनि दिन्छौँ।
पछिल्लो वर्षहरूमा हुन्छ नि, धेरै पहिलाका वर्षहरूमा भन्दा चाहिँ पछिल्लो समय चाहिँ ब्युटी पार्लर धाउने हुन्छ नि। अब अहिले किशोरीहरू मात्र नभएर पनि अब आमा सरका अन्टीहरू आमाहरू पनि ब्युटी पार्लर धाउने गर्नुहुन्छ होइन। के लाग्छ यो देख्दा चाहिँ तपाईँलाई चाहिँ के सोच्नुहुन्छ?
होइन, अब उमेरकै हिसाबले गर्ने हो भने त टिनेजमा त भर्खरको मान्छेहरू त यतिकै त स्किनमा ग्लो हुन्छ, राम्री हुन्छ होइन, त्यसमा पनि अझ राम्री बनाउनेहरूलाई मन लाग्छ, त्यही कारणले आउँछ। अब अलि म्याच्योर मान्छेहरूलाई के हुन्छ भने समस्या हुन्छ, स्किनमा रिङ्कल आउने, फाइन लाइनहरू बन्ने, डार्क सर्कलहरू आउने, स्किनमा ड्राई हुने, अनि त्यसपछि स्किनमा धेरै दाग धब्बाहरू आउने, चायापोतोहरू आउने, यो चाहिँ म्याच्योर हुँदै गएपछि प्रब्लम हुन्छ, अनि त्यसको लागि पनि पार्लरमा आउने गर्नुहुन्छ।
भनेपछि मानिसहरू चाहिँ पछिल्लो समय चाहिँ यो ब्युटी पार्लरले गर्दा अलिकति बढी चाहिँ शिक्षित पनि भइरहनु भएको छ।
हजुर हजुर
स्किनको चाहिँ आफै केयर गर्नुपर्छ होइन, ब्युटी पार्लर जानुपर्छ, स्किनका टिप्सहरू के के छन् त्यो फलो गर्नुपर्छ भन्ने चाहिँ मान्छेमा चाहिँ अलिकति विकास भएको छ भन्नुहुन्छ होइन।
हजुर, धेरै भएको छ अहिले त। पहिला पहिला भन्ने हो भने म्याच्योर मान्छेहरू ब्युटी पार्लरै जाँदैन थियो, अहिले आउने भनेको धेरै त म्याच्योर मान्छेहरू नै आउँछन्।
हजुर, के के गर्नको लागि आउनुहुन्छ उहाँहरू चाहिँ?
फेसियल गर्नको लागि आउनुहुन्छ धेरै जसो मान्छे, अनि हेयर स्ट्रेट गर्न आउनुहुन्छ, अनि मेनिक्योर पेडिक्योर आफ्नो हात खुट्टाको हुन्छ नि, जाडो महिनामा हात खुट्टा फुट्ने प्रब्लम हुन्छ, ड्राई हुने, नराम्रो हुने हुन्छ नि, त्यसको लागि पनि आउनुहुन्छ।
हजुर हजुर। यो जाडो महिना आएको छ होइन, अब हात खुट्टाहरू चाहिँ बढी फुट्ने हुन्छ, यिनीहरूको लागि चाहिँ क्रिमहरू चाहिँ तपाईँ सजेस्ट गर्नु पऱ्यो भने चाहिँ के के क्रिम चाहिँ सजेस्ट गर्नुहुन्छ तपाईँ?
अब त्यही हो, अब हात खुट्टाहरू आफ्नो टाइम मिलाएर धुनु पर्यो, धोएर अब मोइस्चराइजरहरू लाउनु पर्यो, भ्यासलिन हुन्छ, कुनै अब निभियाको क्रिमहरू हुन्छ, कुनै पनि यो क्रिम आफूसँग नभएको खण्डमा मान्छेले के लाउन सक्छ, coconut oil, olive oil, नभए घरमा कसैको घरमा त तोरीको तेल हुन्छ, त्यो सबसे राम्रो हुन्छ, तोरीको तेल मात्रै भए पनि लगाउनुपर्छ, अनि त्यसैले आफ्नो स्किन केयर गर्न सकिन्छ।
भनेपछि सुन्दरी हुनका लागि के ब्युटी पार्लर आउनै पर्छ त?
त्यो त त्यो कम्पलसरी छैन, तर अहिले त धेरै मान्छेहरू अब एकदम जान्ने सुन्ने भइसक्यो, पहिला जस्तो अब अशिक्षित छैनन्, सबैजना शिक्षितै छन्। अब राम्रो हुनुपर्छ, अब सफा हुनुपर्छ, हेल्दी हुनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। पार्लरै धाउनु पर्दैन, टाइम छैन, पार्लर धाउन टाइम छैन, अफिस छ, अब घरमा काम छ भने घरमै बसेर पनि आफ्नो स्किन केयर गर्न सकिन्छ। अब डाइरेक्टली हामी घाममा नपर्ने, जाडोको सिजन छ, मान्छेहरू घाम ताप्नु पर्यो भनेर मुख धोयो, खाना खायो, दिनभरि घाममा बस्ने हुन्छ नि, त्यस्तोहरूको लागि चाहिँ हुँदैन कि घामले चाहिँ हाम्रो स्किनलाई एकदम ड्यामेज गरिदिन्छ। घाममा बस्नुपर्ने छ भने पनि हामीले सनस्क्रिन लगाउने, 10-15 मिनट अगाडि घाममा बस्नुभन्दा अगाडि या त बाहिर निस्किनुभन्दा अगाडि सनस्क्रिन लगाएर बस्न सकिन्छ।
यो जाडोमा चाहिँ अलिकति स्किन चाहिँ फुस्रो पनि अलिकति ड्राई, धेरै ड्राई हुने गर्छ होइन। के छ यसको उसहरू चाहिँ, उपायहरू चाहिँ के छ, के के गर्नुहुन्छ तपाईँ चाहिँ यसरी?
धेरै कम्पनीको राम्रो राम्रो मोइस्चराइजरहरू आउँछ अहिले। अब मुख धोएपछि मोइस्चराइजर लगाउने, अनि त्यसपछि अब घाममा हिँड्नुपर्ने मान्छेहरू पनि अब त्यो एसपिएफ कति आफूलाई चाहिने छ त्यो हेरेर सनस्क्रिनहरू लगाउने।
अब पहिला पहिला चाहिँ अब फेसहरू वास गर्दा पनि हुन्छ नि, अब साबुनले नै वास गर्नुहुन्थ्यो होइन।
हजुर।
अब अहिले चाहिँ विभिन्न फेस वासहरू के के आइरहेका छन् होइन। के लाग्छ तपाईँलाई, फेस चाहिँ अब आफूले चाहिँ अनुहार चाहिँ धुनका लागि चाहिँ फेस वासै प्रयोग गर्नुपर्छ भनेर तपाईँ के सजेस्ट गर्नुहुन्छ?
होइन, अब जाडो महिनामा धेरै स्किन ड्राई हुने गर्छ, तर अहिलेको साबुनहरूमा धेरै केमिकलहरू मिक्स भएको हुन्छ, त्यही भएर साबुनले चाहिँ मुखै नधुनु भन्छु म त, धेरै ड्राई हुन्छ। साबुनको सट्टामा हजुरले अब घरमै बनाउनु भएको सुन्तलाको बोक्राको धुलोहरू युज गर्न सक्नुहुन्छ, बेसन युज गर्न सक्नुहुन्छ होइन। मुख धुनुहुन्छ भने पनि मोइस्चराइजरवाला फेस वासहरू युज गर्नुभए राम्रो हुन्छ।
यो चाहिँ अब डेली लाइफ जस्तो सामान्य रूपमा सधैँ जसो युज हुने चाहिँ अब हुन्छ नि, अब गर्ल्सहरूको थ्रेडिङ भयो होइन, फेसियल भयो, क्लिन्जिङ भयो होइन, हेयर कट भयो, यसमा चाहिँ अब पसल अनुसार पार्लर अनुसार चाहिँ रेट पनि फरक हुने गर्छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ के कस्तो रेट लिनुभएको छ यहाँ चाहिँ कस्तो छ?
त्यो रेट कसरी फरक हुन्छ भन्दाखेरि अब यस्तो हो, ठाउँ अनुसार। अब त्यो ठाउँमा धेरै रेन्ट आफूले पे गर्नु छ भने त त्यहाँ त्यही अनुसारको रेट गर्नुपर्ने हुन्छ नि त होइन, ठाउँ अनुसार। आफ्नो अब त्यो पार्लर गरेको ठाउँमा, आफ्नो व्यवसाय गरेको ठाउँमा कसरी हो त्यो कस्ट कसरी आफूले तिर्नुपर्छ त्यसरी हुन्छ।
कति छ यहाँ चाहिँ, के छ अलिकति बताइदिनुहोस् न।
हाम्रो यहाँ धेरै महँगो छैन। यो अब नयाँ बस पार्क माछा पोखरी साइडमा पर्ने भएर यहाँ धेरै अब स्ट्यान्डर्ड मान्छेहरूभन्दा पनि अब नर्मल मान्छेहरू आउने भएको कारणले यहाँ धेरै महँगो छैन।
अलिकति तोक्न मिल्छ कति छ?
फेसियलहरू गरेको अब त्यही हो 1000, 800 त्यसरी छ।
हजुर, थ्रेडिङहरू कस्तो छ?
थ्रेडिङ गरेको नर्मली जहाँ पनि 30-40 हो, यहाँ 40।
के छ भने पछिल्लो समय चाहिँ अब धेरै ब्युटिसियनहरू होइन, अब ब्युटिसियनै भनौँ, अब पार्लरसँग रिलेटेड गरिसकेपछि चाहिँ उहाँले चाहिँ अब सर्टेन 3 महिनाहरूको चाहिँ हुन्छ नि ट्रेनिङहरू लिने, अनि त्यसपछि आफ्नो पार्लर खोल्ने होइन, गर्नुभएका चाहिँ धेरै उदाहरण पनि हुनुहुन्छ।
हजुर हजुर, त्यस्तो मान्छेहरू धेरै खोलेको छ।
र उहाँहरूले चाहिँ सस्तोमा चाहिँ अनि सस्तोमा दिइरहनु भएको हुन्छ, सेवा पनि सस्तोमा गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ नि अब जसले चाहिँ एकदमै ट्रेनिङ लिएर स्टडी गरेर होइन, अनि अन्य ठाउँहरूमा पनि गरिसकेपछि चाहिँ बल्ल आफ्नो पार्लर खोलिरहनुभएका तपाईँ जस्तो ब्युटिसियनहरूलाई चाहिँ कतिको गाह्रो पर्छ यस्तो गर्दा चाहिँ?
धेरै गाह्रो पर्छ। काम बिग्रेपछि यहाँ आउनुहुन्छ नि, यो फलानाले यस्तो गरिदिनु भयो भन्नुहुन्छ नि त। थ्रेडिङ बिग्रियो, यो पार्लरमा गएको, यो पार्लरमा गएको कटिङ भएन, यस्तो बिग्रियो, कलर बिग्रियो भनेर कति आउनुहुन्छ। त्यसो मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफू पर्फेक्ट भएर मात्रै अरूलाई काम दिउँ, अरूलाई सेवा गरौँ कि। किनभने कोहीले त अब कस्मेटिक पसल राख्यो अनि त्यसपछि सिक्दै नसिकी युट्युबमा हेर्ने, अब 3 महिना कोर्स बेसिक मात्रै सिक्ने गरेर अनि पार्लर खोलिरहेको हुन्छ। उनीहरूसँग सर्टिफिकेट पनि हुँदैन, उनीहरूले दर्ता गरेको पनि हुँदैन, अनि त्यसरी चलाइरहेको हुन्छ। अनि उनीहरूलाई थाहा हुँदैन कि कस्तो कस्टमरलाई कसरी कस्तो कटिङ, कस्तो सेडिङ, कस्तो कलर सुहाउँछ भन्ने कुरा थाहा हुँदैन कि। अनि तिनीहरूले आफूलाई जस्तो आउँछ त्यस्तो गरिदिन्छ, बिग्रेपछि अनि अर्को पार्लरमा सुनाउँछ कि।
अब कस्टमरहरू चाहिँ अब सेवा लिनका लागि जानुहुन्छ पार्लरमा होइन, अब त्यति बेला चाहिँ हामीहरूले चाहिँ कसरी थाहा पाउने यो उहाँ चाहिँ अलिकति पर्फेक्ट हो होइन, अनि उहाँ चाहिँ अलिकति राम्रो ट्रेनिङ लिएर चाहिँ अलिकति प्रोफेसनल टाइपको ब्युटिसियन हो भन्ने चाहिँ अब कसरी थाहा पाउने हामी चाहिँ?
हजुर हजुर।
अब हामी अन्दाजुन्दा गइन्छ, पार्लर देखिसकेपछि खुल्ला छ भनेपछि गइन्छ होइन, अब उहाँ गएपछि आफूले सोचे जस्तो पाइँदैन कि, त्यति बेला चाहिँ अब हामीले चाहिँ कसरी आइडेन्टिफाई गर्ने उहाँ चाहिँ अलिकति एउटा चाहिँ पर्फेक्ट प्रोफेसनल ब्युटिसियन हो भनेर चाहिँ?
अब एउटा कुरा त त्यो पार्लर खोलेको कति टाइम भयो, नयाँ हो कि होइन, अनि दर्ता भएको छ कि छैन, सर्टिफिकेटहरू कस्तो छ भनेर पनि थाहा पाउन सकिन्छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ, जाडो महिना पनि सुरु हुँदैछ। अन्त्यमा चाहिँ तपाईँ चाहिँ घरमा बसेर चाहिँ जसले चाहिँ ब्युटिसियन टिप्सहरू लिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जाडो महिनामा चाहिँ आफ्नो स्किनलाई चाहिँ कसरी सुरक्षित गर्ने यसबारे चाहिँ भनिदिनुहोस् न अलिकति।
जाडो महिनामा हाम्रो स्किनलाई बडी मोइस्चराइजर चाहिने हुन्छ होइन। अनि त्यसको लागि हामीले ब्युटी पार्लरै जानुपर्छ भन्ने छैन, हामीसँग अब किचनमै भएको सामानहरू युज गर्न पनि सकिन्छ। अब हाम्रो घरमै हनी हुन्छ, टमाटर हुन्छ, कागती हुन्छ होइन, दहीहरू दुधहरू हुन्छ होइन। जसको ड्राई छ स्किन उसलाई चाहिँ महमा अलिकति कागती हालेर अनि त्यसपछि बेसनहरू मिक्स गरेर प्याक गरेर प्याक बनाएर लगाउन पनि सकिन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
खुसी लाग्यो हजुरले यस्तो पार्लरमा पनि आउनुभयो र यस्तो कुरा सोध्नुभयो। कति मान्छेलाई थाहा हुँदैन होइन, पार्लरहरूमा गयो अब यस्तो गर्यो भन्ने हुन्छ नि, कामहरू बिग्रियो भन्ने हुन्छ नि। जुनै पनि पार्लरमा विश्वास गर्नु हुँदैन होइन। पार्लरको मान्छे कस्तो छ, पार्लर राम्रो सिकेर खोलेको छ कि छैन थाहा पाउनु पर्यो, अनि त्यसपछि मात्रै जानु होला, नभए अब आफूलाई चित्त नबुझ्न सक्छ।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, आगामी दिनमा अझै प्रगति गर्दै जानुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरको टिमलाई पनि।